हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरू आज चाहिँ म देउराली चोकमा छु र एकदम आज मौसम चाहिँ धुम्म भएको छ, बादल लागिरहेको छ र म भर्खरै उठेर चाहिँ कपाल काट्न आएको थिएँ र कपाल काटेर अब म धारातिर जाँदैछु साथीहरू कपाल धुवाउनुको लागि। एकदम भिडियो हेर्नु होला। आजको मौसम चाहिँ एकदमै यहाँको त्यहीँ देखिँदैछ होइन, अवस्था एकदम गम्भीर छ है साथीहरू। हेर्नु होला कहाँबाट हेर्दै हुनुहुन्छ, टक्क भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु होला। त्यस पछाडि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला है साथीहरू। हेर्नु होला आज चाहिँ हेलो ट्राफिक साथीहरू कुदिरहेछन्, यस्तो छ है साथीहरू अहिलेको अवस्था चाहिँ। ल हेर्नु होला है साथीहरू। हेलो कुकुरजी के छ यार, कुकुरजी के छ? ल साथीहरू म चाहिँ धारामा आउँदैछु टक्कसँगले चाहिँ नि। ए के गरेको भाइ, लुगा धोएको हो? अब ए अनि यत्रो लुगा धुन सक्छौ त? ए यो तिम्रो होइन? ए म एकछिन नुहाउनु पऱ्यो भनेर आएको के कान्छा, तिमीले सकेको हो? ए ल सकेको हो भने म नुहाउँछु ल। कहाँ हो तिम्रो घर? घर चाहिँ कहाँ हो? घर चाहिँ कहाँ हो तिम्रो? बोकिम हो। अनि यहाँ चाहिँ कहाँ, अनि यहाँ आयो त नुहाउनु त, लुगा धुनु यता बस्छौ हो? ए ल ल ल ल ल साथीहरू अब नुहाउन लाग्यो है म चाहिँ टक्क कपाल काटेर आएँ कि। हेर्नु होला एकदम बडीहरू त छैन नि, बडी नै छैन होइन। ल नुहाउन लाग्यो साथीहरू टक्कसँगले। अब सेम्पो मैले ल्याएको थिएँ कि, सेम्पो ल्याएको छु कि मैले एउटा टक्कसँगले चाहिँ नि। हो सबै पोखेछ। ल हरिओम तस्त त नारायण काशी काशी। ल हेर्नु होला है साथीहरू, या टक्कसँगले चाहिँ नुहाउने कायदा भनेको चाहिँ यो हो क्या। अब ए ल कसरी नुहाउने भन्ने कुरामा यस्तो छ क्या साथीहरू नि, कुरो बुझ्दा नि बल्ल मजा आयो क्या साथीहरू। किनभने अहिले चाहिँ अब यो पानी पनि अलिकति तातिरहेको छ क्या, किनभने जाडोमा त अब नुहाउनु सकिँदैन, गाह्रो हुन्छ, तातो पानी नै चाहिन्छ। तर अहिले भनेको एकदम ठिक्क छ क्या यो मौसम। कसैलाई चाहिँ फेरि जाडोले लास्टै सताउने, तर जाडो मौसम मनपर्ने होइन। ल हेर्नुहोस् है साथीहरू, नुहाउने कायदा चाहिँ यो है। कसरी भिडियो खिच्दै नुहाउने भन्ने विषयमा गम्भीर रूपमा छलफल गर्दाखेरि चाहिँ यसरी नुहाउनु पर्छ भन्ने नि, ए कता हो भन्ने कुरो चाहिँ निष्कर्षमा निकालेर चाहिँ नि म यसरी नुहाउन लागिरहेको छु साथीहरू होइन। आज अलिकति बिहानै उठ्यो, केही कामहरू गरियो, त्यही नै गीतहरू बनाइयो एक दुईवटा। त्यस पछाडि चट्टसँगले चाहिँ नि 150 रुपियाँ बोकेर गयो सैलुनमा, टक्क कपाल काटियो होइन। अनि कपाल काटेर ट्याक्क अब चाहिँ नि नुहाउन आइयो होइन। यस्तो छ साथीहरू। अब मजाले चाहिँ नि नुहाउने हो। अनि अब गएर अलिअलि काम छ एक दुईवटा ससो सुसो काम गर्ने हो। त्यस पछाडि चाहिँ नि अफिस जानु पर्नेछ, केही कामहरू छ आज, छलफलहरू छ। त्यस पछाडि चाहिँ नि त्यस्तै हो, दैनिक यसरी नै बितिरहेको छ साथीहरू। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ हेर्नुहोस् है त। शनिबार नुहाएको हो बिहान चाहिँ, तर अस्ति कपाल काट्न पाइएन क्या, त्यहाँको साथीहरू कता चाहिँ घरतिर गएको भनेर चाहिँ नि कपाल काट्न पाइएन। त्यो भएको कारणले आज चाहिँ अब टक्क कपाल काट्न पाइएको यो सोमबारको दिनमा। अब त्यस्तो छ। बिहानै पानी त खाइसक्यो होइन, एक गिलास त। ए हात गलेर मऱ्यो बाबा। बिहानै चाहिँ नि पानी त खाइयो, त्यही पनि खाइयो है। एकदम यस्तो धाराबाट कलकल बगेको पानी खानुको मजै छुट्टै हुन्छ साथीहरू। ल हेर्दै गर्नु होला साथीहरू, अब म बिस्तारै घर जान्छु है त। ल साथीहरू, फाइनली अब नुहाइसकिएको छ होइन सट्टसँगले। अब चाहिँ म चाहिँ रुमतिर लाग्छु, let's go. ल साथीहरू, म चाहिँ बाटोमा छु र अहिले चाहिँ हाम्रो यो एकदमै राम्रो बाटो भइरहेछ क्या, विदेशमा हिँडे जस्तो लागिरहेछ है साथीहरू। यो चाहिँ पुरा ढलान भएर होइन गजबको सफा भएको छ यो बाटो। र आज एकदमै धुम्म भइरहेछ क्या मौसम पनि एकदम होइन। कति बज्यो भन्दाखेरिमा 8:30 जति पो त भइसकिगएको छ यार। आमामा, समय त यति छिटो। म 5 बजे उठेको मान्छे, 5 बजे उठेर टक्क चाहिँ नि कामहरू गरेर कपाल काट्ने हिँडेको मान्छे है। हेर्नुहोस् त साथीहरू, आज मौसम एकदमै धुम्म छ नि, यस्तो छ। अब चाहिँ खाना खाएर चाहिँ अफिस चलिहाल्नुपर्ने अवस्था भयो। त्यसै ल हेर्नुहोस् बहिनी, ए नानी के छ हल्लीचल्ली, welcome to भनेर
हँ?
कपाल काटेर आएको कस्तो ठिक छ? जिरोमा हानिदिएको, यो लामो भयो क्या, धेरै खर्च भयो मेरो कपाल। होइन अब सुकेपछि आउँछ नि, अलि ल्यापक्क भएर चाहिँ पानीले नि यस्तो छ नि त। 15 दिनमा कपाल काट्ने हुनाले मेरो चाहिँ घाटामा छु है साथीहरू। म महिनाको 300 रुपियाँ त कपाल काट्नै लाग्छ, अनि कहाँबाट हुन्छ जिन्दगीमा
यहाँ खाजा हेर।
खाजा। ओहो ल दामी, ल गुड।
खाने?
ए अहिले त नखाने, बिहानै के खानु।
भिडियो बनाउँदै भिडियो है।
लुगा धुनु भएको हजुर। ल साथीहरू, 8:30 भनेको 7:30 चाहिँ भएको रहेछ कि, त्यसो हुनाले गर्दाखेरि अब अझै अलिअलि कार्य त सम्पन्न गर्नुपर्ने हुन्छ। हेर्नुहोस् होइन, तिन तिनवटा च्यानल छ, पाल्नु पर्यो होइन। त्यस्तो छ है मित्रहरू। ल अँधेरै अँधेरी घाट छ यहाँ, सुनसान छ, यस्तो छ। आज भोजपुरमा सायदै पानी पर्छ कि जस्तो पनि लागिरहेको छ है मलाई, किनभने आज अलिकति चाहिँ मौसम चाहिँ एकदम धुम्म भइरहेछ। मैले अघि तौली लगाएको थिइनँ साथीहरू, र चाहिँ ओहो चामल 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 त्यस्तो छ। अनि अब चाहिँ नि कपाल पुस्ने कार्यतिर पनि त लाग्नु पर्यो होइन। त्यस्तो छ मित्रहरू। साथीहरू के छ तपाईँहरूको खबर खाबर, सन्चै हुनुहुन्छ होला सबैजना होइन? कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियोलाई कमेन्ट लेखिदिनु होला होइन, त्यति भन्न चाहे। र अब चाहिँ म एउटा भिडियो नबनाइ भएको छैन, किनभने भिडियो बनाउनु पर्यो, भिडियो बनाउनुतिर लाग्नु पर्यो। आज अलिकति बिहान मैले केही गीतहरू बनाएँ होइन, यस्तो छ। हे लथालिङ्ग छ है मित्रहरू, लथालिङ्ग छ, लाइटहरू यस्तो छ। स्टुडियो म यहाँ बनाउने क्रममा छु होइन। मेरो गिटार हेर्नु होला मित्रहरू, छैन हे भिडियो प्ले भइरहेको छ। ल साथीहरू इन्जोय गर्नु होला होइन। अब म चाहिँ टक्क अब एक दुईवटा भिडियोहरू बनाउँछु होइन, त्यस पछाडि चाहिँ नि अब के के गर्ने अरू कामहरू एक दुईवटा फाटोफुट्टो हुन्छ, त्यस पछाडि अफिस जानुपर्ने छ। र नयाँ कामको थालनी गरेको छु है साथीहरू, म्युजिक I भन्ने च्यानल, ए म्युजिक खबर भन्ने च्यानल छ। म्युजिक I सम्झेछु कि पहिलाको हाम्रो एउटा च्यानल म्युजिक I थियो, मैले त्यही सम्झेछु। म्युजिक खबर भन्ने मेरो च्यानल छ अहिले नयाँ, त्यहाँ चाहिँ मैले एआई सङहरू के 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 हाल्ने गरेको छु। र अब नयाँ केही गीत सङ्गीतकै कामहरू त्यहाँबाट पनि हुनेछ र त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु र त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र जति पनि यहाँ यो च्यानलमा हुनुहुने साथीहरू त छँदै हुनुहुन्छ, भइहाल्यो होइन। त्यस पछाडि चाहिँ के छ भन्दाखेरिमा अभि क्रिएसनको एकचोटि भिजिट गरिदिनु होला है साथीहरू, मैले त्यो चाहिँ आग्रह गर्न चाहेँ, किनभने त्यो च्यानलमा गीत सङ्गीतको कुराहरू मात्रै आउँछ एकदम होइन, अलिकति समय पनि लाग्छ, किनभने गीत सङ्गीत गर्नलाई त्यति सजिलो छैन। अब हरेक ठाउँमा होइन खर्च हुन्छ, के हुन्छ होइन, एउटा कन्टेन्ट ल्याउनलाई पनि टाइम लाग्छ। र नयाँ वर्ष लागेदेखि मैले एक दुईवटा कामहरू गर्छु भनेको होइन, सक्सेसै भइरहेको छैन कि काम, किनभने अब व्यस्तता पनि छ अनि अलिकति त्यही त हो हरेक कुराहरू होइन, इन्भेस्टको कुराहरू पनि आउँछ, धेरै कुराहरू आउँछ, त्यो हुनाले अब क्रिएसनको कुराहरू पनि आउँछ होइन। अनि त्यो हुनाले गर्दाखेरि अहिले म अलिकति त्यो धेरै क्रिएसन गर्नु पनि पाइरहेको छुइनँ कि गीतहरू, धेरै कुराहरू त भइरहेछ, त्यही पनि अब ठ्याक्कै होइन आफूले अब कतिपय गीत सङ्गीत बनाउँदै जाँदा आफूलाई चित्त बुझ्ने पनि हुनुपर्छ होइन। त्यो नभइरहेको अवस्थाले गर्दाखेरि चाहिँ अब अस्ति भर्खरै हामीले चाहिँ ए बैगुनी भन्ने पनि ल्यायौँ, त्यस पछाडि सिम्पल केटी भन्ने पनि आइसकेको छ। अनि तर कन्टेन्ट त आइरहेछ साथीहरू, फाटाफुट्टा फाटाफुट्टा आइरहेछ। अब हामीले म्युजिक भिडियोमा लगानी गर्न सक्दैनौँ होइन, अब म्युजिक भिडियो भन्दा पनि स्टुडियो भिडियोहरू आइरहेछ। र जुन तपाईँले यो कलेक्सन सङलाई माया गरिदिनु भएको छ त्यो चाहिँ अत्यन्तै मेरो लागि सबैभन्दा ठुलो, अब त्यो चाहिँ एकदमै होइन सपोर्ट मिलिरहेछ, तपाईँहरूले सपोर्ट गरिदिइराख्नु भएको छ। र त्यहीँबाट नै मेरो चाहिँ अलिकति गीत सङ्गीतलाई केही न केही होइन इन्भेस्ट गर्ने वातावरण पनि बनिरहेको हुनाले गर्दाखेरि त्यसको लागि चाहिँ एकदमै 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 हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र मेरो अभि क्रिएसन युट्युब च्यानललाई तपाईँले एकदमै धेरै माया गरिदिनु भएको छ, मलाई चाहिँ एकदम खुसी लागिरहेछ। र अझै पनि अब त्यो च्यानल चाहिँ मेरो 43,000 सब्सक्राइबर पुगेको छ होइन। अब त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ हामी 1 लाख सब्सक्राइबर पुऱ्याएर हामी सिल्भर प्ले बटन ल्याउनुपर्छ साथीहरू होइन। तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनु होला। र मेरो यो अविनाश राई च्यानलमा त तपाईँहरूले माया गरिदिइराख्नु भएको छ, भिडियोहरू हेरिदिइराख्नु भएको छ, यसमा पनि एकदम सेटिस्फाई छु। अझै पनि अब मान्छेको त्यही हो, मन त हो होइन, अझै अझै बढोस् भन्ने जसलाई पनि लागिहाल्छ। त त्यसो हुनाले गर्दाखेरि बढाइदिनु भन्ने त मैले भन्नु पनि पर्ने हुन्छ होइन, त्यसो हो। र अरू कुरा चाहिँ यस्तै छ साथीहरू, अब चलिरहेछ नयाँ नयाँ कामहरू के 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 भइरहेछ होइन। अब त्यस्तै हो जिन्दगी भनेको, हरेक कुराहरू होइन, बाँचुन्जेल सास रहेसम्म आश हुन्छ भन्छ, त्यसो हिसाबले पनि अब केही न केही गर्दै अगाडि बढ्नुपर्छ होइन। बाँकी कुरा अब देखा जाएगा, माथिबाट हेर्छन् भगवान्ले भन्छन्, आफ्नो कर्म गर्ने हो। र बाँकी कुरा के हुन्छ अब चाहिँ सबै माथिबाट हुन्छ भन्छन् साथीहरू। हुन त अब यो के अरे कर्म गर फलको आशा नगर पनि भन्छन् होइन, यो धेरै कुराहरू छ, खैर केही छैन, कर्म गर्नुपर्छ, फल आफसे आफ मिल्छ भन्ने कुरो हो। र चाहिँ नि अब मैले भिडियोहरू धेरै प्रकारको भिडियोहरू बनाइराखेको छु साथीहरू, तपाईँले हेरि पनि राख्नु भएको छ होइन। किनभने अब यो च्यानलमा तपाईँले मेरो चाहिँ गतिविधिहरू र देशमा भइरहेको विभिन्न गतिविधिहरूसँग सम्बन्धित भएर यसमा भिडियोहरू आइराखेको हुन्छ। अभि क्रिएसनमा नितान्त सङ्गीत, मेरो क्रिएसनमा रहेको सङ्गीतहरू आइराखेको हुन्छ। र जुन अहिलेको म्युजिक खबर भन्ने मैले च्यानल खोलेको छु, यसमा चाहिँ अब एआई सङहरू पनि आइराखेको छ होइन। यो च्यानल चाहिँ मैले नयाँ च्यानल हो, किनेको च्यानल हो होइन, एकजना भाइसँग। त्यस पछाडि मैले चाहिँ यसलाई त्यो म्युजिक खबरलाई चाहिँ अब एआई सङहरू गरिरहेको छु अहिले। म पछि त्यसमा अरू अरू कामहरू पनि गर्छु, तर अहिले तत्काल नभएको अवस्थामा चाहिँ मैले त्यसरी कन्टेन्ट प्रोभाइडहरू गरिरहेको छु। त्यस्तो छ साथीहरू। र अनि अब युट्युब सम्बन्धी केही कुराहरू तपाईँहरूलाई आवश्यक पर्छ, जान्ने इच्छा छ अथवा बिगिनर हुनुहुन्छ भने अब केही चाहिँ तपाईँहरूलाई चाहिँ नि हेल्प गर्नुपर्छ भने त्यसमा पनि म हेल्प गर्न तयार छु। र चाहिँ तपाईँले आफ्नो समस्याहरू केही छ भने आइडियाहरू चाहिँ तपाईँहरूलाई चाहिएको छ अथवा तपाईँहरूसँग केही नयाँ नौलो केही कुराहरू छ भने मसँग सेयर गर्न पनि सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँहरूसँग यदि चाहिँ तपाईँहरू गीत सङ्गीत गर्न चाहनुहुन्छ भने पनि मसँग चाहिँ सहकार्य गर्न सक्नुहुन्छ। यदि तपाईँ गीत लेख्नुहुन्छ भने अथवा गाउनुहुन्छ भने होइन, मसँग सहकार्य गरेर कामहरू अगाडि गर्न पनि सक्नुहुन्छ भन्ने भन्छु साथीहरू। र अब त्यही त भिडियो अब यस्तै छ, चलिरहेकै छ, राम्रै छ, चलिरहेछ अहिलेसम्म जे जसो होइन, कोसिस गरिरहेको छ, त्यस्तो छ साथीहरू। र एकदमै अहिले अब नुहाइ धुवाइ पनि गरियो, एकदम अब फ्रेस पनि भइयो। अब बाँकी कुरा चाहिँ अब टक्कसँगले एक दुईवटा भिडियो बनाउँछु, त्यस पछाडि म ट्याक्क खाना खान्छु, त्यस पछाडि अफिस जान्छु साथीहरू। र आजको मेरो चाहिँ बिहान यसरी बितेको छ र तपाईँहरूको कसरी बित्दैछ कमेन्ट सेक्सनमा लेखिदिनु होला साथीहरू। बेला बेला म तपाईँहरूलाई चाहिँ मेरो कामहरू के कसो हो अपडेट गराइरहिरहेको छु। र मैले अब यहाँ 32 इन्चको एलइडी पनि लिएको छु साथीहरू, किनभने मैले अब एउटा यहाँ सानो एउटा युट्युबकै लागि केही न केही तपाईँहरूको साथ सपोर्ट र मायाले गर्दाखेरि अलिकति केही न केही होइन पोजिटिभ भइरहेछ। त्यसो हुनाले मैले यहाँ सानो होम स्टुडियो जस्तो, स्टुडियो पनि नभनौँ त्यसलाई होइन, एउटा अलिकति डेकोरेसन केही मिलाउँ भन्ने सोचिरहेको छु। यो लथालिङ्ग चिजलाई अलिकति व्यवस्थापन गरौँ भन्ने लागिरहेको छ। हेर्नुहोस् साथीहरू, लथालिङ्ग छ किताबहरू होइन, अब लाइट छ यहाँ होइन, अनि त्यस पछाडि यहाँ यस्तो यस्तो चिजहरू छ। अनि अब यसलाई चाहिँ अलिकति डेकोरेसन गरेर टक्कसँगले चाहिँ अलिकति फ्रेमिङ राम्रो बनाउँ भन्ने सोचिरहेको छु है साथीहरू। बाँकी कुरा अरू भिडियोमा हेर्दै जानु होला। धन्यवाद, नमस्कार सबैजनालाई।